एक दिनको अघि पछिमा भएको भारतको राजधानी नयाँ दिल्ली र पाकिस्तानको राजधानी इस्लामाबादको विस्फोटपछि बंगलादेशको राजधानी ढाकामा पनि बम विस्फोट भएको छ। यी तीन छिमेकी मुलुकहरूमा एक एक दिनको अन्तरालमा श्रृङ्खलाबद्ध रूपमा यस्तो विस्फोट भएको हो। ढाकामा भने फरक फरक स्थानमा बम विस्फोट भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। एसिया न्युज नेटवर्कका अनुसार मंगलबार ढाकाका धानमण्डी र गुलिस्तान क्षेत्रमा फरक फरक समयमा बम विस्फोट भएका थिए। जिल्ला अदालत भवन अगाडि रोकिएको प्रहरी भ्यानमा भएको विस्फोटमा 27 जना घाइते भएका छन्। यो आक्रमणको जिम्मा पाकिस्तानी तालिबान टीटीपीले लिएको the daily स्टारले जनाएको छ। यसले यस्ता आक्रमण जारी राख्ने जनाएको छ। धानमण्डीमा रहेको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरण आईसीटीको अनुसन्धान एजेन्सी कार्यालय अगाडि मंगलबार बेलुकी स्थानीय समयअनुसार 8:04 बजे अर्को विस्फोट भएको थियो। यसैगरी विस्फोट 8:50 बजे गुलिस्तानको 0 पोइन्ट नजिकै पनि विस्फोट भएको थियो। प्रहरीका अनुसार दुवै घटनामा मोटरसाइकलमा आएका दुईजनाले बम फालेर भागेका थिए। प्रहरीलाई उद्धृत गर्दै एएनएनले विस्फोटमा कुनै हताहत नभएको र विस्फोटमा संलग्न कोही पक्राउ पनि नपरेका उल्लेख गरेको छ। मानवीय क्षति नभए पनि विस्फोटबाट स्थानीय त्रासमा रहेका बंगलादेशका सञ्चार माध्यमहरूले जनाएका छन्। विस्फोट गराइएका बमहरू क्रुड बम भएको बताइएको छ। क्रुड बम भनेको घरेलु तरिकाले बनाइएको साधारण विस्फोटक यन्त्र हो। यो सामान्यतया कम गुणस्तरको, असुरक्षित र अस्थिर हुन्छ। क्रुड बम व्यावसायिक वा सैन्य बमहरू जस्तो उन्नत प्रविधि वा सामग्री प्रयोग गरेर बनाइँदैन। यसअघि आइतबार बेलुका भारतको राजधानी नयाँ दिल्लीको लाल किल्ला नजिकको मेट्रो स्टेशनमा कारमा विस्फोट हुँदा 11 जनाको मृत्यु भएको थियो। यसैगरी सोमबार पाकिस्तानको राजधानी इस्लामाबादमा विस्फोट हुँदा 12 जनाको मृत्यु भएको थियो। ढाकामा भने सरकारी कार्यालय, धार्मिक स्थान र पार्टी कार्यालयहरूलाई लक्षित गरी विस्फोट गराइएको थियो। यो घटनापछि देशभर सुरक्षा सतर्कता बढाइएको the daily स्टारले जनाएको छ। साथै सरकारका प्रमुख सल्लाहकार मोहम्मद युनुसले घटनाको अनुसन्धान गरी संलग्नलाई कारवाहीको दायरामा ल्याउन निर्देशन दिएका छन्। साथै धार्मिक सहिष्णुतामा खलल पुर्याउन खोज्नेहरूलाई उचित जवाफ दिने चेतावनी पनि दिएका छन्। यता अफगानिस्तानको तालिबान सरकारले पाकिस्तानको राजधानी इस्लामाबाद स्थित अदालत बाहिर भएको आत्मघाती विस्फोटको कडा निन्दा गरेको छ। तालिबानका विदेश मन्त्रालयका प्रवक्ता अब्दुल कहर बाल्खीले जारी गरेको विज्ञप्तिमा भनिएको छ, इस्लामाबादमा भएको धमाकाप्रति इस्लामिक अमीरात अफगानिस्तानले गहिरो दुःख व्यक्त गर्दछ र घटनाको निन्दा गर्दछ। मंगलबार इस्लामाबादको सेक्टर G11 मा रहेको डिस्ट्रिक्ट एन्ड सेसन्स कोर्टको बाहिर आत्मघाती विस्फोट हुँदा कम्तीमा 12 जनाको मृत्यु भएको छ, 30 भन्दा बढी घाइते भएका छन्। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले यो हमलामा भारत समर्थित चरमपन्थी समूह संलग्न हुन सक्ने आरोप लगाएका छन्, तर भारतले यसबारे कुनै प्रतिक्रिया दिएको छैन। आफ्नो भनाइलाई पुष्टि गर्ने बिना कुनै प्रमाण प्रधानमन्त्री शरीफले भने यी दुवै हमला यस क्षेत्रमा भारतीय राज्य आतंकवादका सबैभन्दा खराब उदाहरणहरू हुन्। सामाजिक सञ्जाल एक्स मार्फत उनले थपे, अन्तर्राष्ट्रिय समुदायले भारतका यस्ता कपटी षड्यन्त्रहरूको निन्दा गर्ने समय आएको छ। आतंकवादको विपत्तिलाई पूर्ण रूपमा समाप्त नगरुन्जेलसम्म उनीहरू विरुद्धको युद्ध जारी राख्ने उनले बताएका छन्। राष्ट्रपति जरदारीले जिल्ला न्यायिक परिसर नजिक भएको घटनालाई आत्मघाती विस्फोट भन्दै त्यसको निन्दा गरेका छन्। रक्षा मन्त्री ख्वाजा आसिफले पाकिस्तान युद्धको अवस्थामा रहेको बताएका छन्। उनले यस बम विस्फोटलाई चेतावनीको घन्टी भनेका छन्। विस्फोटपछि चीन, युरोपेली संघ, बेलायत र अमेरिका सबैले समवेदना वक्तव्यहरू जारी गरेका छन्।